जय मसीह पास्टर दाजु, जय मसीह, स्वागत छ तपाईँलाई, स्वागत छ, जय मसीह।
Welcome छ यो समय चाहिँ हजुरलाई दिनेछु। जय मसीह पास्टर बाबा।
हुन्छ, सबैजनालाई जय मसीह। दार्जिलिङबाट म, मेरो फ्यामिली अनि हाम्रो चर्चबाट अनि तपाईँहरूको लागि दार्जिलिङमा एकदमै ज्यादा प्रार्थना भइरहेको छ। अनि निश्चय नै परमेश्वरले तपाईँहरूलाई भिन्दै भिन्दै क्षेत्रहरूमा सहायता पुर्याउनुहुनेछ। प्रभुको स्तुति होस्। अनि अहिले हामी यो समय येशू नाउँलाई पनि उचाल्छौँ। मध्यरातमा संसारको भिन्न भिन्दै ठाउँबाट येशू नाउँलाई हामी उचाल्छौँ। Glory to God. तपाईँहरूले सोच्नुहुन्छ होला, म त अनपढ हो, म त टुरा हो, म त टुरी हो, म त विधवा हो, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, मेरो पास्ट राम्रो छैन, मेरो विगत राम्रो छैन, मेरो जीवनको कथा राम्रो छैन, मेरो अहिले वर्तमानको अवस्था पनि ठिक छैन, मेरो कतिपय कुराहरू अहिले मिल्न सकेको छैन। तपाईँको अवस्थाहरू, तपाईँको जीवन जस्तो सुकै किन नहोस्, मान्छेले तपाईँलाई कमजोर ठानोस् या नठानोस्, मान्छेले तपाईँलाई राम्रो भनोस् या नराम्रो भनोस्, तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने अनि प्रभु येशू ख्रीष्टको चेला हुनुभएको छ भने या पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा तपाईँले लिनुभएको छ भने तपाईँहरू साधारण व्यक्तिहरू होइन। नो, एकदमै होइन। 1 2 3 तपाईँहरू साधारण व्यक्तिहरू होइन। तपाईँहरू काम नलाग्ने व्यक्तिहरू पनि होइन। हुनसक्छ मान्छेले तपाईँलाई छोड्यो, हुनसक्छ मान्छेले तपाईँलाई इन्कार गर्यो, हुनसक्छ कुनै कुनै व्यक्तिले तपाईँलाई रिजेक्ट गर्यो होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू साधारण व्यक्तिहरू होइन, किनभने तपाईँको बारेमा परमेश्वरको वचनले के भन्दैछ? Let us read. प्रभुको वचन हामी पढौँ। तपाईँको बारेमा परमेश्वरले के भन्दैछ? पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा भन्छ, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ। धेरैजना क्रिस्चियन्सहरूले तिमीहरू को हो येशू ख्रीष्टमा भन्ने कुरा बिर्सेका छन् अनि एक्लो छु भनेर रुन्छ कतिजना, बिमार छु भनेर दुखी हुन्छ, अवस्थाहरू कमजोर छ भनेर हृदयलाई अशान्तिमा पार्छ, चिन्ता फिक्री गर्छ, कमजोर बनाउँछ। तर आज म तपाईँलाई भन्न चाहन्छु, बाइबलले बताए अनुसार तपाईँहरू मन्दिर हुनुहुन्छ। You are the temple. अनि पौलले कोरिन्थीको मण्डलीलाई एउटा प्रश्न गर्दैछ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? वाउ, तपाईँहरू उत्तेजित हुनुहोस्। तपाईँहरू साधारण व्यक्तिहरू होइन रहेछ। क्रिस्चियन्सहरू, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने व्यक्तिहरू साधारण होइन, तपाईँहरू मन्दिर हुनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, एकपल्ट येशू ख्रीष्ट मन्दिरभित्र प्रवेश गर्नुभयो। मन्दिरभित्र प्रवेश गर्नुभयो। मन्दिरभित्र प्रवेश गर्दाखेरि उहाँले के देख्नुभयो? मन्दिरलाई त डाकुहरूको ओडाल बनाइसकेको रहेछ मान्छेहरूले। मन्दिरभित्र त व्यापार हुँदो रहेछ, मन्दिरभित्र त जुवा तास हुँदो रहेछ, मन्दिरभित्र अति नै अपवित्र कामहरू भइरहेको येशू ख्रीष्टले देख्छ। अनि थाहा छ के गर्छ येशूले? येशू ख्रीष्टले त्यति नै बेला उहाँ रिसले चुर बन्नुहुन्छ। फर्स्ट टाइम येशू रिसाएको, क्रुसमा टाङ्दाखेरि पनि उहाँलाई रिस उठेन, चुपचाप बस्नुभयो। तर मन्दिरको अवस्था देख्दाखेरि उहाँ अति नै अति नै क्रोधित हुनुभयो, रिसाउनु भयो। उहाँले सबै मन्दिरभित्र भएको नराम्रो कुरालाई बाहिर निकालिदिनु भयो, मान्छेहरूलाई धपाइदिनु भयो, मन्दिरको सबै मन्दिरभित्र भएको अशुद्ध कुरालाई फालिदिनु भयो। अनि मन्दिरलाई फेरि पनि उहाँले पुनर्स्थापन गर्नुभयो, मन्दिरलाई फेरि पनि उहाँले नयाँ बनाउनु भयो। त्यो भत्किसकेको मन्दिरलाई, त्यो अपवित्र मन्दिरलाई, त्यो नाश भइसकेको मन्दिरलाई परमेश्वरले फेरि पनि नयाँ बनाउनु भयो।
Yes, Yossi.
This is the good news. तपाईँ मन्दिर हुनुहुन्छ, तपाईँ भत्किनु भइसकेको छ होला। तपाईँलाई लाग्छ म क्रिस्चियन भएर पनि म खत्तम भइसकेको छु, तपाईँलाई लाग्छ म क्रिस्चियन भएर पनि मैले धेरै पाप गरेको छु, तपाईँलाई लाग्छ म क्रिस्चियन भएर पनि मेरो जीवनमा राम्रो कामहरू हुन सकेको छैन। हाम्रो परमेश्वरले, प्रभु येशूले भत्केको मन्दिरलाई झन् भत्काउनु हुँदैन। येशूले भत्केको मन्दिरलाई पूर्ण निर्माण गर्नुहुन्छ अनि पूर्ण स्थापन गर्नुहुन्छ। यो खुसीको खबर तपाईँको लागि हो। This is the good news. येशूले अब भत्केको मन्दिरहरूलाई बनाउने काम गर्नुहुँदैछ। He is building up the temple. उहाँले मन्दिरलाई फेरि पनि बनाउने काम गर्नुहुँदैछ, भत्केको मन्दिरलाई बनाउने काम गर्नुहुँदैछ। वचनको अद्वितीय अनि पवित्र सेवकाईबाट, विश्वासीहरूको मन्दिरबाट नचाहिने कुराहरू उहाँले निकाल्ने काम गर्नुहुँदैछ। I'm telling you, निकाल्ने काम गर्नुहुँदैछ। अनि निकालेर चाहिँ त्यो मन्दिरबाट निकाल्नु पर्ने कुराहरूलाई निकालेर, Praise God, I'm telling you, फेरि म तपाईँलाई भन्दैछु, मन्दिर तपाईँहरू हुनुहुन्छ। अनि येशूले मन्दिरभित्र भएको नचाहिने कुराहरूलाई उहाँले निकाल्ने काम गर्नुहुँदैछ। मन्दिरभित्र भएको नचाहिने कुराहरूलाई, मन्दिरभित्र भएका पवित्र कुराहरूलाई उहाँले निकाल्नु हुँदैछ। किनभने येशूले भत्केको मन्दिरलाई झन् भत्काउनु हुँदैन। तपाईँको मन्दिर भत्केको छ होला कुनै कारणवश, कुनै व्यक्तिले गर्दाखेरि, कुनै अवस्थाले गर्दाखेरि, कुनै खानपिनले गर्दाखेरि तपाईँको मन्दिर भत्किएको छ होला। तर भत्केको मन्दिरलाई परमेश्वरले भत्काउनु हुँदैन। भत्केको मन्दिरलाई उहाँले फेरि पनि पुनर्स्थापन गर्नुहुन्छ। Praise God. भत्केको मन्दिरलाई परमेश्वरले फेरि पनि नयाँ प्रकारले बनाउनुहुन्छ। Glory to God. This is the good news. किन चाहिँ परमेश्वरले मन्दिरलाई, भत्केको मन्दिरलाई बनाउनुहुन्छ भन्दाखेरि, परमेश्वरले संसारमा कुनै पनि काम गर्न चाहनुहुन्छ भने उहाँले मन्दिरबाट गर्न सक्नुहुन्छ। उहाँले आफै गर्नु हुँदैन। No, no. Why is interested in you? किन परमेश्वर तपाईँप्रति अति नै इन्ट्रेस्टेड छ? उहाँले तपाईँको रुचि किन राख्छ? किनभने परमेश्वरले संसारमा कुनै काम गर्छ भने उहाँले मन्दिरबाट गर्छ। त्यो मन्दिर तपाईँहरू हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, मन्दिरमा के हुनुपर्छ? मन्दिर कस्तो हुनुपर्छ? मन्दिरमा नम्बर 1 परमेश्वरको उपस्थिति हुनुपर्छ। मन्दिर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूभित्र परमेश्वरको उपस्थिति हुनुपर्छ। तपाईँहरू परमेश्वरको उपस्थितिलाई बोक्ने व्यक्तिहरू हुनुहुन्छ। दोस्रो, मन्दिरबाट परमेश्वरको शक्ति बग्नुपर्छ। मन्दिरमा परमेश्वरको शक्ति हुनुपर्छ। धेरैजना क्रिस्चियनहरू बाँचेको छ तर शक्ति छैन, पवित्र आत्मा छैन। पवित्र आत्मा बिना आज हाम्रो जीवन शक्तिशाली हुन सक्दैन। I'm telling you, बाँचेर मात्र काफी छैन। हामीले संसारमा परमेश्वरको राज्यको काम हामीले गर्नु हो भने हाम्रो जीवनमा शक्ति हुनपर्छ। प्रेरित 1:8 भन्छ, जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तिमीहरूले शक्ति पाउनेछौ। तपाईँहरूको जीवनमा शक्ति छैन भने मन्दिर शक्तिहीन कहिले पनि हुन सक्दैन। मन्दिर शक्तिशाली हुनुपर्छ। मान्छेहरू मन्दिरमा किन आउँछ? छुटकारा पाउनको निम्ति। मान्छेहरू मन्दिर किन आउँछ? शान्ति पाउनको निम्ति। मान्छेहरू मन्दिर किन आउँछ? चङ्गाई हुनको निम्ति। परमेश्वरको वचनले के भन्छ? पहिलो कोरिन्थी 3:16 पद अनुसार तपाईँहरू त्यो मन्दिर हुनुहुन्छ। Praise God. अनि पवित्र आत्मा तपाईँहरूभित्र बास गर्नुहुन्छ। जब पनि मान्छेहरूको भेटघाट तपाईँहरूसित हुन्छ, जब पनि मान्छेहरूको भेटघाट तपाईँसित हुन्छ, तपाईँ मन्दिरसित हुन्छ, त्यो मान्छेले छुटकारा पाउन पर्छ, त्यो व्यक्तिले चङ्गाई पाउन पर्छ, त्यो व्यक्तिले नयाँ जीवन पाउन पर्छ। मन्दिर पवित्र हुनपर्छ। मन्दिरमा अपवित्रता छ भने मन्दिरबाट परमेश्वरको उपस्थिति हटेर जान्छ, मन्दिरबाट परमेश्वरको उपस्थिति भागेर जान्छ। मन्दिर पवित्र हुनुपर्छ। मन्दिरबाट परमेश्वरको शक्ति बग्नुपर्छ। मन्दिरमा परमेश्वरको उपस्थिति हुनुपर्छ। अनि चौथो चाहिँ मन्दिरमा परमेश्वरको इच्छा पुरा हुनुपर्छ। मन्दिर तपाईँहरू हुनुहुन्छ। I'm telling you, बाइबलले भनेअनुसार तपाईँहरू त्यो मन्दिर हुनुहुन्छ। यस यस यस, तपाईँहरूको हो मन्दिर। मन्दिरमा परमेश्वरको इच्छा पुरा हुन्छ। तपाईँको जीवनमा परमेश्वरको इच्छा पुरा हुनुपर्छ। तपाईँको इच्छा होइन, नो। तपाईँको इच्छालाई तपाईँले क्रुसमा टाङ्नुहोस्। तपाईँको इच्छालाई तपाईँले क्रुसको फेदीमा राख्नुहोस्। त्यो धनी हुने इच्छा, ज्यादा सफल हुने इच्छा, ज्यादा धनको पछि लाग्ने इच्छा, धेरै धन कमाउने इच्छा, यो सब इच्छालाई तपाईँले क्रुसको फेदीमा तपाईँले राख्नुहोस्। अनि तपाईँले भन्नुहोस्, मेरो इच्छा होइन, परमेश्वरको इच्छा मेरो जीवनमा पुरा हुनपर्छ। हालेलुया, प्रेज गड। येशू नाउँलाई हामी उचाल्छौँ, येशू नाउँलाई हामी उचाल्छौँ। अनि आज बाइबलमा एजिकियल 47 अध्यायमा, एजिकियल 47 अध्यायमा तपाईँको जीवन कस्तो हुनुपर्ने त्यसको बारेमा त्यहाँनिर दृष्टान्त रूपमा लेखिएको छ। एजिकियलको पुस्तक 47 अध्याय, एजिकियलको पुस्तक 47 अध्यायमा तपाईँ कस्तो हुनुपर्ने, तपाईँको जीवनको बारेमा, तपाईँ मन्दिर भएपछि तपाईँको जीवनमा के हुनुपर्छ त्यो बताएको छ। त्यहाँ के छ भन्दाखेरि एउटा मन्दिर छ। मन्दिरमा सानो पानी, सानो सानो पानी उम्रेको छ। त्यो पानी, त्यो मन्दिरभित्र उम्रेको पानी बिस्तारै बढ्दै बढ्दै गोलागाँठासम्म पुगेको छ। गोलागाँठादेखि फेरि पनि घुँडासम्म पुगेको छ। घुँडादेखि फेरि कम्मरसम्म पुगेको छ। कम्मरदेखि फेरि पनि सम्पूर्ण शरीरलाई ढाकेको छ। सम्पूर्ण शरीरलाई ढाकिसकेपछि मन्दिरभरि पानी भरिएको छ। त्यसपछि मन्दिरबाट त्यो पानी बग्न थालेको छ। हालेलुया। मन्दिरबाट पानी बग्न थालेको छ। बग्दै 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 जान्छ, बग्दै जान्छ, बग्दै जान्छ। बगेर चाहिँ त्यसपछि बगेर चाहिँ बाहिर, त्यसपछि रुख, दुईपट्टि रुखहरू हुन्छ, सुकिसकेको रुखहरू हुन्छ, फल नदिने रुखहरू हुन्छ। तर त्यो पानी मन्दिरबाट बगेको पानीको कारणले गर्दाखेरि त्यो फल नदिने रुखहरू पनि फल दिन थाल्छ, फ्रुटफुल हुन थाल्छ, फलदायक हुन थाल्छ। त्यो रुखहरू प्रशस्त फल दिन थाल्छ। अझै त्यो पानी बग्दै जान्छ, बग्दै जान्छ, अनि अन्तमा त्यो पानी कहाँ पुग्छ? समुद्रमा पुग्छ। नमिठो पानी, नमिठो पानीले भरिपूर्ण भएको समुद्रमा पुग्छ। अनि त्यो पानीले त्यो नमिठो समुद्रलाई पनि मिठो बनाइदिन्छ। त्यो नमिठो पानी भएको समुद्र मिठो हुन थाल्छ। अनि त्यहाँनिर धेरै माछाहरू, भिन्दै भिन्दै प्रकारको माछाहरू आउँछ। माछाले के बताउँछ? आत्माहरू। माछाले के बताउँछ? आत्माहरू। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले, तपाईँ मन्दिर हुनुहुन्छ, मन्दिरमा त्यो सानो पानी उम्रेको जस्तै तपाईँको जीवनमा पनि परमेश्वरले धेरै असल कामहरू गरेको छ। काउन्ट your blessing. तपाईँको जीवनमा आफ्नो आशिषहरू गर्नुहोस्। बेला बेला हामी कम्प्लेन गर्छौँ, मेरो प्रार्थना सुनाइ भएको छैन, मैले मागेको कुराहरू परमेश्वरले दिनुभएको छैन भनेर हामीले कम्प्लेन गर्छौँ। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई धेरै आशिष दिएको छ। कतिजनाले खानु पनि पाउँदैन, कतिजनाले दिनमा एक रुपियाँ पनि कमाउनु पाएको छैन, कतिजनाले आँखा देख्दैन, कतिजनाले हिँड्न सक्दैन। तर परमेश्वरले तपाईँलाई स्वास्थ्य दिएको छ, परमेश्वरले तपाईँलाई काम गर्ने क्षमता दिएको छ। यहाँ दार्जिलिङमा नोकरी नपाएर केटाहरू कतिजना फ्रस्ट्रेटेड भइरहेको छ, दुःखी भइरहेको छ। तर परमेश्वरले तपाईँहरूलाई असल नोकरी दिएको छ, असल कामहरू दिएको छ। काउन्ट your blessings. आफ्नो आशिषहरू गर्नुहोस्, आशिषहरू गर्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा आशिषहरू बिस्तारै बढाउने काम गर्नुहुँदैछ। सानो सानो आशिषहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ, सानो सानो आशिषहरू दिनुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, मन्दिरमा आशिष घट्नु हुँदैन, मन्दिरमा आशिष बढ्न पर्छ। Praise God. मन्दिरमा आशिष घट्नु हुँदैन, मन्दिरमा आशिष बढ्दै जानुपर्छ। गोलागाँठादेखि निसम्म घुँडासम्म, घुँडादेखि कम्मरसम्म, कम्मरदेखि काँधसम्म, काँधदेखि सम्पूर्ण शरीरलाई ढाक्नुपर्छ। त्यसपछि आशिष चाहिँ अड्केर बस्नु हुँदैन, थुप्रेर बस्नु हुँदैन, आशिष बग्नुपर्छ। बगेको आशिषले अरूलाई प्रभाव पार्छ। म तपाईँलाई भन्न चाहन्छु, आशिष तपाईँको लागि होइन, आशिष अरूको लागि हो। परमेश्वरले तपाईँलाई आशिषित बनाएको कारण चाहिँ तपाईँको लागि होइन, त्यो आशिष अरूको लागि हो। आशिष कसरी बढ्छ? आशिष दिएर मात्र आशिष बढ्छ, नदिँदाखेरि आशिष घट्छ, दिँदाखेरि आशिष बढ्छ। हाम्रो क्रिस्चियन जीवनमा हामी परमेश्वरका मन्दिर हौँ। मन्दिरमा आशिष घट्नु हुँदैन। मन्दिरमा आशिष बढ्दै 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 जानुपर्छ। प्रभुको स्तुति होस्। मन्दिरमा आशिष बढ्न पर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको आशिष बगेर गएर चाहिँ त्यसले मान्छेहरूलाई प्रभाव पार्नुपर्छ, परमेश्वरको राज्यलाई प्रभाव पार्नुपर्छ। तपाईँको जीवनबाट, तपाईँको आशिषहरूबाट अरूलाई प्रभाव पार्ने काम हुनुपर्छ। जसरी त्यो मन्दिरबाट बगेको पानीले रुखलाई फलदायक बनाएको थियो, त्यस्तै प्रकारले तपाईँको जीवनबाट कुनै एउटा अर्को व्यक्ति आशिषित हुनपर्छ। परमेश्वरको राज्यको व्यक्तिहरू आशिषित हुनपर्छ। I'm telling you, मन्दिरमा आशिष घट्नु हुँदैन, मन्दिरमा आशिष बढ्न पर्छ। त्यसपछि त्यो पानी जसरी समुद्रमा पुगेर नमिठोलाई मिठो बनाइदिन्छ, त्यस्तै प्रकारले तपाईँहरूको जीवनबाट त्यो मिठो पानीमा धेरै माछाहरू पनि आउँछ। धेरै क्रिस्चियनले किन आशिष, धेरै क्रिस्चियन्सहरूले किन आत्मा बचाउन सकेको छैन? धेरै क्रिस्चियन्सहरूले किन आत्मा बचाउने चर्चेसहरूमा सहभागी हुन सकेको छैन? किनभने तिनीहरू आफै मात्र आशिषित भएको छ। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको क्षमताले, तपाईँको कमाइले परमेश्वरको राज्यको कामलाई सहायता पुगेको छैन भने, परमेश्वरको राज्यमा नयाँ आत्माहरू थपिएको छैन भने आज तपाईँहरूको आशिष बढेको छैन, आशिष अड्किएको छ, आशिष रोकिएको छ। अब त्यो आशिषलाई तपाईँले बग्न दिनुहोस्। तपाईँहरू मन्दिर हुनुहुन्छ। मन्दिर भत्किएको छ भने पनि त्यो भत्किएको मन्दिरलाई परमेश्वरले बनाउनुहुन्छ फेरि पनि। मन्दिर पवित्र हुनुपर्छ, मन्दिर शक्तिशाली हुनुपर्छ, मन्दिरबाट छुटकारा हुनुपर्छ, मन्दिरमा मान्छेले आशा पाउनुपर्छ। त्यो मन्दिर तपाईँहरू हुनुहुन्छ। मन्दिरबाट आशिष बग्नुपर्छ, तपाईँको जीवनबाट आशिष फ्लो हुनुपर्छ अनि अरूलाई प्रभाव पार्ने कामहरू हुनुपर्छ। Praise God, praise God. अहिले हामी एउटा छोटो स्पिरिचुअल एक्सर्साइज गर्नेछौँ, एउटा आत्मिक अभ्यास हामी गर्नेछौँ। यो हप्ताभरि तपाईँलाई म एउटा काम दिन चाहन्छु। यो हप्ताभरि तपाईँले आफ्नो चिनाजाना साथीहरूलाई तिनजना तिनजना सुनिराख्नुहोस्। तपाईँहरूको तिनजना साथीहरूलाई तपाईँले फोन गरेर तपाईँले आफ्नो जीवन गवाई बाँड्नुहोस् र त्यो साथीको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् है। ल, आफ्नो जीवन गवाई भनेको तपाईँ पहिला प्रभुमा नहुँदा कस्तो थियो, प्रभुलाई पाइसकेपछि के भयो, यो जीवन गवाई तपाईँले आफ्नो तिनजना साथीहरूलाई फोन गरेर तपाईँले गवाई बाँड्नुहोस् अनि त्यो साथीको लागि तपाईँहरूले फोनमै प्रार्थना गरिदिनुहोस् यो हप्ता। अनि नेक्स्ट विक हामी मन्डे हामी सुन्नेछौँ तपाईँले आफ्नो जीवन गवाई बाँड्दाखेरि के भयो, तपाईँले प्रार्थना गरिदिँदाखेरि के भयो। तपाईँको नयाँ साथीहरूलाई तपाईँले फोन गर्नुहोस् अनि साक्षी दिनुहोस् अनि उसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। र अहिले म विशेष गरी तपाईँहरूलाई अब तपाईँहरू आशिषित हुनुपर्छ, तपाईँको जीवनबाट आशिषहरू बग्नुपर्छ र तपाईँहरूलाई मैले यो छोटो ट्रेनिङ पनि दिएको, यो I just want to train you ल। र अहिले 1 मिनटमा तपाईँले आशिष दिनुपर्छ, तर ल अहिले समय नभएको कारणले गर्दाखेरि 1 मिनटमा तपाईँले आफ्नो जीवनको गवाही तपाईँले बाँड्नुहोस् अनि त्यसपछि म फेरि पनि म तपाईँलाई भन्छु यो गवाही चाहिँ प्रेम भाइले नै बाँड्नुहोस् त। ओके, स्टार्ट गरौँ ल प्रेम भाइ।
मैले मेरो गवाई एक रूपमा बाँड्नु कस्तो हो, यही बाँड्नु
लु छिटो गरिहाल्नुहोस् त। हजुर हजुर,
हुन्छ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। अनि मेरो जीवन गवाई भन्नाले छोटो जीवन गवाई, जसरी म बितेको पलमा एकदम एकदम पापी, अधर्मी अनि एकदम जतिखेर पनि आफ्नो आफ्नो मनमा विचारमा जस्तो योजनाहरू आउँथ्यो म त्यही तरिकामा मात्रै चल्थेँ। अनि मैले अगाडि पछाडि मेरो फ्युचर, मेरो घर परिवार कसैको माया प्रेम मैले देखिनँ। तर मैले त्यो बेलामा मैले यति धेरै रमाइलो गरेर आज कमाएँ आज नै सक्ने, भोलि कमाएँ भोलि नै सक्ने त्यो तरिकाको थिएँ। तर जब मैले परमेश्वरलाई पाएँ, परमेश्वर पाएपछि मैले आज मेरो फ्युचरहरू, मेरो घर परिवार, मेरो आफ्नो आफन्त, मेरो नानीहरूको लागि म धेरै पिर गर्छु, धेरै वास्ता गर्छु। जसरी मलाई परमेश्वरले मलाई गर्नुहुन्छ अनि मैले मेरो छोरी, मेरो घर परिवारको लागि त्यसरी नै म वास्ता फिक्री गर्छु। यो प्रभुले सिकाउनु भएको प्रेम हो। आज यही प्रेम मैले पाएको छु। यो नै मेरो छोटो आशिष। हालेलुया।
Praise the Lord, praise the Lord. Thank you so much Prem भाइ। अब म तपाईँलाई हौसला दिन चाहन्छु स्काइप सङ्गतिका प्रत्येक विश्वासीहरूलाई, तपाईँहरूले सबैजनाले जतिजनाकोमा एन्ड्रोइड फोन छ, तपाईँहरूले आफ्नो जीवन गवाई तपाईँले खिच्नुहोस्। आफैले आफ्नो जीवन गवाई तपाईँले खिच्नुहोस्। अनि त्यो जीवन गवाई खिचेर चाहिँ तपाईँहरूले मलाई पठाउनुहोस्, वाट्सएपमा तपाईँले मलाई पठाउनुहोस्। अनि त्यो जीवन गवाई तपाईँले आफ्नो साथीहरूलाई आफ्नो फेसबुकमा तपाईँले पोस्ट गर्नुहोस्, वाट्सएपमा तपाईँले त्यो सर्कुलेट गर्नुहोस् तपाईँको जीवन गवाई। You have to use media. मिडियाबाट तपाईँले आशिषलाई बाँड्न सक्नुहुन्छ। तपाईँको आशिषहरू अब अड्केर बस्नु हुँदैन है। नो, आशिष बग्न पर्छ। आशिष तपाईँको लागि होइन, आशिष अरूको लागि हो। I'm telling you, आशिष तपाईँको लागि होइन, आशिष अरूहरूको लागि हो। अब त्यो व्यक्तिको लागि त्यो व्यक्तिलाई तपाईँले फोन गरेर आफ्नो जीवन गवाई बाँडिसकेपछि त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना पनि गरिदिनुपर्छ। ओके, तपाईँको कोही एकजना साथीको बारेमा तपाईँहरूले सोच्नुहोस् अहिले, जुन साथीको बारेमा तपाईँले प्रार्थना गर्नुपर्छ। मैले खास मेरो दिदीलाई गवाईको लागि म सोचिरहेको थिएँ, तर अहिले उहाँ बोल्न सक्नु हुँदैन है, र त्यसले गर्दाखेरि म हाम्रो विनोद भाइलाई, ओके, विनोद भाइले अहिले प्रार्थना गर्नेछ ल। तपाईँको साथीको लागि, एकजना साथीको लागि तपाईँले प्रार्थना गर्नुहोस् त, तपाईँको आशिष बगाउनुहोस्। एकजना कोही
विनोद दादा हुन्छ र?
ल तपाईँले नै गर्नुहोस् ल, तपाईँले नै गर्नुहोस् ल।
मैले त गरिसकेँ पास्टर बाबा।
हुन्छ, छोटो प्रार्थना गर्नुहोस् त, एकजना कुनै नयाँ साथीको लागि तपाईँले छोटो प्रार्थना गर्नुहोस्।
ए हुन्छ हुन्छ, त्यसो भए छोटो प्रार्थना गर्नेछु। हुन्छ, हाम्रो आदरणीय है, कसको कसको लागि म प्रार्थना गर्छु भन्दाखेरि हाम्रो आदरणीय कसको अलिक विशेष प्रार्थनाको विषय छ भन्दाखेरि कसको लागि प्रार्थना गर्नु म नै अन्कनी भएँ, अलिकति स्टोरी थाहा भएन मलाई।
ल हुन्छ, म गरिनेछु भाइ।
ल ठिकै छ। ए हुन्छ हुन्छ दिदी।
हुन्छ, हाम्रो पास्टर दाजुलाई धेरै धन्यवाद छ। म एकजना भाइको निम्ति र एकजना बहिनीको निम्ति प्रार्थना गर्नेछु, जो कि उहाँ प्रभुमा छैन, तर उहाँले हाम्रो प्रार्थनामा एकदमै विश्वास गर्नुहुन्छ। उहाँले जे पनि भए पनि सधैँ मलाई यहाँ प्रार्थना गरिदियो भनेर चाहिँ भन्नुहुन्छ। उहाँहरू चाहिँ केरलाको हो, साउथ इन्डियाको हो है। र मैले ग्रुपमा पनि धेरैचोटि उहाँहरूको लागि प्रार्थनामा राखेको छु। म दुवैजनाको निम्ति प्रार्थना गर्नेछु कि भोलिको दिनमा हाम्रो प्रार्थनाको उत्तरमा चाहिँ उहाँहरूले पनि प्रभुमा घुँडा टेक्न सकेको होस् भनेर। हालेलुया। सर्वशक्तिमान दयालु त्रिएक पिता परमेश्वर बाबु, हालेलुया। प्रभु तपाईँ त्रिएक पिता परमेश्वरलाई धन्यवादको भन्दछु प्रभु। यो घडी परमेश्वर बाबु तपाईँ त्रिएक पिता परमेश्वरले प्रभु चाहिँ यो जीवनमा थपिएको छ परमेश्वर बाबु। तपाईँको अनमोल प्रेमकोमा परमेश्वर बाबु बाँधेर यो अनमोल घडी परमेश्वर बाबु तपाईँको छोराछोरीहरूको माझमा परमेश्वर बाबु मलाई परमेश्वर बाबु सामेल गराउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवादको भन्दछु। यस घडी प्रभु म जे जस्तो अवस्थामा छु परमेश्वर बाबु, मेरो अवस्था तपाईँबाट लुकेको छैन प्रभु। तपाईँको विरुद्धमा गरेको मेरो हरेक अधर्महरूले स्वीकार गर्दछु परमेश्वर बाबु। यस घडी प्रभु तपाईँले सृष्टिको तपाईँको छोरी बहिनी स्टेल्सी परमेश्वर बाबु जो कि अहिले यो घडी प्रेग्नेन्सीको अवस्थामा छ परमेश्वर बाबु, उसको पारिवारिक समस्या, उसको प्रेग्नेन्सीको समस्या, उसको इम्प्लोयरको समस्या प्रभु तपाईँ जान्नुहुन्छ प्रभुजी। र भाइ लेबिनलाई प्रभु तपाईँको चरणमा राख्दछु परमेश्वर बाबु। यो दुवैजना भाइ बहिनीलाई परमेश्वर बाबु उहाँको आफ्नो आफ्नो परिवार छ, आफ्नो आफ्नो कामकाज छ परमेश्वर बाबु। उहाँहरूको हरेक समस्यामा परमेश्वर बाबु सधैँ नै परमेश्वर बाबु तपाईँ त्रिएक पिता परमेश्वरको नाउँमा मसँग प्रार्थनाको धेरैचोटि माग गरेको छ परमेश्वर बाबु। र हामी सबैजना मिलेर परमेश्वर बाबु तपाईँको सृष्टिको यो दुवैजना छोरा भाइ लेबिनलाई र बहिनी स्टेल्सी र उहाँको गर्भमा भएको नानीको निम्ति हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबु। आज परमेश्वर बाबु जसरी उहाँको समस्यामा परमेश्वर बाबु उहाँले प्रभुजी तपाईँलाई पुकारा गर्नुको लागि हामीसँग गुहार मागिराखेको छ परमेश्वर बाबु। र तपाईँ त्रिएक पिता परमेश्वर प्रभु येशूसँग प्रार्थना गर्दछु परमेश्वर बाबु कि यो भाइ लेबिन र बहिनी स्टेल्सीको हृदय परमेश्वर बाबु तपाईँ बोल्नुहोस् परमेश्वर बाबु, त्यो हृदयले प्रभु तपाईँले छुनुहोस् परमेश्वर बाबु। जसरी त दुवैजना मिलेर परमेश्वर बाबु मसँग प्रार्थनाको लागि अगुवाई मागिराखेको छ परमेश्वर बाबु, प्रार्थनाको माग गरिराखेको छ प्रभु। उहाँहरूको हृदय परमेश्वर बाबु हाम्रो प्रार्थनाको उत्तरमा परमेश्वर बाबु उनीहरूले प्रभु तपाईँ त्रिएक पिता परमेश्वरले आफ्नो जीवनको सृष्टिकर्ता, उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नु सकेको होस् परमेश्वर बाबु। अनन्तको जीवन तपाईँमा मात्र छ भनेर परमेश्वर बाबु दुवैजनाको ओठ जिब्रोले मात्र नभएर उहाँहरूको हृदयले परमेश्वर बाबु स्वीकार गर्नु सकेको होस्, ताकि तपाईँको राज्यमा परमेश्वर बाबु अझै नै अर्को आत्माहरू अगाडि बढेर परमेश्वर बाबु उहाँको सम्पूर्ण परिवारले प्रभुजी तपाईँमा ल्याउनुमा प्रभु यो दुवैजना भाइ बहिनीले चलाउनुहोस् र उहाँको हरेक क्षेत्रमा परमेश्वर बाबु दुवैजनाको परिवारमा परमेश्वर बाबु र दुवैजनाको छोराछोरीहरूमा, उहाँको कामकाजहरूमा र विशेष गरी यो बहिनी स्टेल्सी परमेश्वर बाबु जो गर्भावस्थामा छ परमेश्वर बाबु, अब जुन महिनामा उसको डेलिभरी छ परमेश्वर बाबु उसको इम्प्लोयर र उसको काममा परमेश्वर बाबु तपाईँ मध्यस्थ हुनुहोस् र उसको परिवारबाट आएको हरेक सतावटमा परमेश्वर बाबु तपाईँ परमेश्वर बाबु ढाल भएर प्रभुजी यो आमा र यो बच्चा परमेश्वर बाबु जो गर्भमा छ परमेश्वर बाबु दुवैको परमेश्वर बाबु रक्षा तपाईँले गर्नुहोस् भने यो घडी अर्जी चढाउँदछु तपाईँकै एक्लै पुत्र येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
Amen, amen, amen.
हो, यसरी नै तपाईँहरूले आफ्नो जीवनहरू गवाईहरू बाँड्नुपर्छ। त्यसपछि तपाईँले आफ्नो साथीहरूको लागि प्रार्थना गर्नुपर्छ। अब म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु है। I just want to pray for you. तपाईँले आफ्नो हातहरू चाल्न सक्नुहुन्छ अनि तपाईँहरूको जीवनमा परमेश्वरले एउटा नयाँ काम गरेको होस्। बिमारीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि म प्रार्थना गर्न चाहन्छु। अशान्तिमा हुनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। अनि तपाईँलाई लाग्छ कि तपाईँको मन्दिर भत्किएको छ, भत्किएको मन्दिरलाई परमेश्वरले झन् भत्काउँदैन, भत्किएको मन्दिरलाई परमेश्वरले पुनर्निर्माण गर्नुहुन्छ। पिता, म प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा यी तपाईँका छोराछोरीहरू अति नै महत्त्वपूर्ण छन्। तपाईँका मन्दिरहरू हुन्। मन्दिर भत्किएको छ भने पनि बनाइदिनुहोस्, रिपेयर गर्नुहोस्, रेस्टोर गर्नुहोस् परमेश्वर पिता। अनि मन्दिरबाट हटाउनु पर्ने कुराहरू तपाईँले हटाइदिनुहोस्। फेरि पनि यो मन्दिरमा तपाईँको उपस्थिति दिनुहोस्, यो मन्दिरमा तपाईँको शक्ति बगेको होस्। म प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा सबै अशान्तिहरू, सबै चिन्ता फिक्रीहरू हटेर गएको होस्। शरीरमा भएको रोगहरू, शरीरमा भएको इन्फर्मिटी सिकनेसहरू, नचाहिँदो बिमारहरूलाई म येशू ख्रीष्टको नाममा म रिब्युक गर्छु येशूको नाउँमा।
Hallelujah. Yes, Lord.
खानाहरू रुचेको छैन भने प्रभु त्यो एपेटाइट तपाईँले बढाइदिनुहोस्। अनि उहाँहरूको जीवनमा अन्धकारको शक्तिको आक्रमण छ भने त्यो अदृश्य अन्धकारको शक्तिलाई म बाँध्दछु अनि विरोध गर्छु येशू ख्रीष्टको नाउँमा। सबै प्रकारको श्रापहरूलाई म हटाउँछु। पिता पुर्खाबाट बग्दै आएको श्रापहरूलाई म रिब्युक गर्छु येशूको नाउँमा। दुखी पार्ने कुराहरूलाई, यो बेल्जेबुबको आत्माहरूलाई, टर्मेन्ट गर्ने, अत्याचार गर्ने, अशान्तिमा पार्ने, सताउने दुष्ट आत्माहरूलाई म बाँध्दछु अनि याकूब 4:7 दाबी गर्दै म विरोध गर्छु।
Hallelujah.
चङ्गाई, छुटकारा, पवित्रता म रिलिज गर्छु। मन्दिरभित्र हुने सबै असल कुराहरू यी तपाईँका छोराछोरीहरूको जीवनमा म रिलिज गर्छु। धन्यवाद प्रभु, तपाईँको आत्माको अभिषेक, पवित्र आत्माको शक्ति तपाईँले मन्दिरहरूमा तपाईँले खन्याउनुहोस्। यी तपाईँका छोराछोरीहरूमा तपाईँले खन्याउनुहोस्।
Yes, Lord. Yes, Lord.
धन्यवाद प्रभु तपाईँलाई उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा, उहाँका नानीहरूमा, उहाँको वर्तमान र भविष्यमा म आशिष बोल्छु। हो, उहाँहरू तपाईँमा भएको कारणले गर्दाखेरि उहाँहरू आशिषित छन्। मन्दिरमा आशिष घट्नु हुँदैन, मन्दिरमा आशिष बढ्न पर्छ। त्यो आशिषको स्तरहरू बढाइदिनुहोस् पिता तपाईँले। धन्यवाद। येशू ख्रीष्टको नाउँमा हामी सबैले भन्नेछौँ, आमेन।
Amen, amen, amen. Hallelujah, amen.
Amen, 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 amen. Hallelujah. हुन्छ,